27 आएको थियो भन्नुभयो है।
हजुर सर।
ल ठिकै छ। अब यहाँनिर हेर्नु है त, जम्मा लाइनमा कतिजना मान्छे भनेका छन्? 50जना मान्छे भनेको छ है। 50जना मान्छे भनिरहेको छ भनेपछि पहिले एउटा हामीले लाइन बनाऊ। कुनै एउटा लाइन छ भनेपछि ल मानौ यो एउटा लाइन भयो। यो एउटा लाइनमा हामीसँग टोटल मान्छे, ल टोटल मान्छे भन्नुको मतलब यहाँदेखि मलाई यहाँसम्म पुग्दाखेरि मसँग कतिजना मान्छे भए? 50जना मान्छे भए। यो 50जना मान्छे मध्ये ए अगाडिबाट कतिौँ स्थानमा छ? 15मा। ए अगाडिबाट गन्दाखेरि कतिमा पर्दो रहेछ? यो ए चाहिँ 15 स्थानमा छ। त्यस्तै हामीलाई के भनिरहेछ भन्दाखेरि बी चाहिँ पछाडिबाट गन्दाखेरि, ल यहाँनिर बी छ, यो बीलाई चाहिँ हामीले पछाडिबाट गन्दाखेरि कतिौँ स्थानमा परिरहेको छ? बी चाहिँ 12औँ स्थानमा परिरहेको छ। यति हामीलाई दिएकै छ। र त्यसपछि के भनिरहेछ भन्दा ए र बीको बिचमा को छ भनेको छ भन्दाखेरि सी छ भनेको छ। यो सी चाहिँ के छ? यिनीहरूको ठ्याक्कै बिचमा छ। ठ्याक्कै बिचमा छ भन्नुको मतलब के हो भन्दा बीबाट जति दूरी छ एबाट पनि यो व्यक्ति के हुन्छ? त्यति नै दूरी हुन्छ। यति त बुझिन्छ नि।
ए, बुझिन्छ।
अब 50जना मध्ये अगाडि 15जना गए, पछाडि 12जना गए, बिचमा कतिजना मान्छे बाँकी भए भन्नु त?
23 जना।
कतिजना मान्छे बाँकी भए? 23जना। यो 23जना मान्छे लेखेको बुझियो?
23 जना। बुझियो सर।
टोटलमा 50, 50मा 12 र 15 घटाउँदा कति? 23। अब बिचमा 23, अब यो ए र बीको बिचमा सी छ भन्नु र 23 जनाको ठिक्क बिचमा सी छ भन्नु एउटै हो कि होइन?
हो सर।
अब सी ठ्याक्कै बिचमा छ भनिसकेपछि तपाईँले के सम्झिने भन्दाखेरि यो जुन 23 छ, यो 23को आधा कति हुन्छ?
12।
11.5 भनेको के हो?
11.5 भयो।
आधा। यो भनेको आधा हुन्छ। र ठ्याक्कै बिचमा चाहिँ कुन सङ्ख्या पर्छ भन्दा 0.5 ठुलो सङ्ख्या पर्छ, यानि कि यो 12औँ सङ्ख्या चाहिँ के हुँदो रहेछ बिचमा। क्लियर छ?
ए, 12 सङ्ख्या चाहिँ बिचमा, मैले त 23 निकालेर छोड्दैछु।
हो, यसको मतलब के हो भन्दा यो दुवैतिरबाट गन्दा यो 12औँमा पर्छ कि पर्दैन? पर्यो नि। अब हामीलाई अगाडिबाट गन्यौँ भने यो व्यक्ति कतिमा पर्यो ल भन्नु त? एसम्म गन्दा 15, 15देखि 12 भन्नुको मतलब अगाडिबाट गन्दा 27मा पर्यो।
15 प्लस 12। 27मा, हजुर।
यदि यही व्यक्तिलाई हामीले अन्तिमतिरबाट गन्ने हो भने यो व्यक्ति कतिमा पर्यो भन्दा 12 प्लस 12 24मा पर्यो। ल,
12 प्लस।
हाम्रो एन्सर के हुँदो रहेछ? अगाडिबाट प्रश्नले सोध्यो भने 27 हुँदो रहेछ। यदि प्रश्नले पछाडिबाट कतिमा छ भनेर सोध्यो भने कति हुँदो रहेछ? 24 हुने रहेछ। बुझियो है?
बुझ्यो सर।
बायाँबाट 17औँ स्थानमा छ। ए को बायाँतर्फ छैटौँ, सिक्स्थ है, छैटौँ स्थानमा बी भए दायाँ तर्फबाट बी कति स्थानमा पर्छ होला? ल गर्नु त, माथिको क्वेसन र यो 29 भन्नुभएको छ।
सर, 29।
ल अरू कसैको एन्सर डिफ्रेन्ट आयो कि चेक गर्नु। अरूको एन्सर डिफ्रेन्ट आउन सक्छ। कसैको डिफ्रेन्ट आएन?
आएन है। ल मैले क्वेसन गरिदिएँ। टोटल मान्छे कतिजना छन्?
19 होला।
19, सब अरूको पनि 19 आइरहेछ। यो लाइनमा टोटल मान्छे यो लाइनमा 40 जना है। 40 मध्ये ए चाहिँ बायाँतिरबाट ए कतिमा पर्यो?
9 आउँछ सर।
9 त आउँदैन। ए बायाँतिरबाट प्रश्नले कति भनेको छ? 17। कताबाट भन्दा यतातिरबाट, यो बायाँतिरबाट गन्दा 17मा भनेको छ कि छैन? यति एरो बनाएको यतिसम्म बुझ्यो कि बुझिएन? क्लियर छ?
बुझ्यो सर।
अब ए को कतातिर बी छ भनेको छ, दायाँ कि बायाँ?
बायाँ।
अब दायाँतिर 6 स्थान अगाडि भन्दा प्लस 6 गर्थ्यौँ भनेपछि बायाँतिर 6 स्थान भनेको यतातिर 6 स्थान आयो कि आएन?
त्यही छ सर। आयो।
अब यतातिर अगाडि जाँदा प्लस गरिन्थ्यो भने यता आउँदा माइनस गर्नु पर्यो कि परेन? 17मा 6 घटाउँदा हाम्रो कति आयो? 11 आयो। क्लियर छ? जो 11 लेखेको बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
ल 11 छ भनिसकेपछि हामीलाई के थाहा छ त फर्मुला भन्दा total equals to left plus right minus 1। अब हिजो पनि यही क्वेसन गरे, अहिले नि त्यही क्वेसन तपाईँहरूले मिस्टेक गर्नुभयो। लेफ्टबाट 11 प्लस are minus 1, are बराबर 40 माइनस 10, आर बराबर कति आयो? 30 निकाल्नुभयो। एन्सर कति हुन्छ? 30। तपाईँहरूले के गर्नुभयो? निकालेको 11 नै हो अनि 40बाट 11 घटाउन पाइन्छ त? हिजो हामीले त्यही पढाएका थियौँ त। ल भन्नु त, एउटै व्यक्तिलाई दुईतिरबाट गन्यो भने जम्मा सङ्ख्या बढ्छ भनेर हामीले पढेको हो क्या हिजो? यो क्वेसन त बुझ्यो नि? अब बुझ्यो है। अब अर्को क्वेसनमा जाउँ। ए अगाडिबाट 30 तथा बी पछाडिबाट 12औं स्थानमा छन्। एबाट सी सातौं, एबाट सी सातौं स्थानमा छ र ए र बी को ठिक बिचमा पर्छ भने जम्मा सङ्ख्या कति होला? जम्मा सङ्ख्या कति होला? ल
55।
यो कति आयो?
55।
ल 55। अरूले पनि गर्नु। के
55 नै आएको छ सर।
आयो है? 55 आयो नि त। ल ओके, 55 आयो भने चाहिँ अब म सल्युसन गरिदिन्छु। ल यो क्वेसनले भन्न खोजेको एकदमै सिम्पल छ। अघिको क्वेसन भन्दा पनि यो क्वेसन पढियो बुझ्यो भने यो क्वेसन त्यो अघिको क्वेसन भन्दा धेरै नै सिम्पल क्वेसन हो है त। ए अगाडिबाट हामीलाई कति भनिरहेको छ यो प्रश्नले भन्दाखेरि चाहिँ, ल मानौ मैले यहाँनिर ए लेखेँ, यो ए चाहिँ अगाडिबाट कतिमा? 30मा छ। ल एलाई अगाडिबाट मैले 30मा राखेँ। त्यस्तै यहाँनिर बी छ, यो बी पछाडिबाट कतिमा छ? 12मा छ। ल यसलाई मैले पछाडिबाट लाइन ड्र गरेँ, यो 12मा छ। र ए को ठिक कतितिर हेर्नु त, एबाट सी चाहिँ कति टाढा छ भनेको छ, 7 स्थान टाढा भनेको हो कि होइन? हेर्नु है, यहाँनिर सी छ, एबाट सी कतिौँ स्थानमा छ भनेको छ प्रश्न अनुसार 7औं स्थानमा। यदि यो बिचमा छ भनेपछि त बीबाट सी पनि कति स्थानमा पर्छ? 7 स्थानमा पर्छ कि पर्दैन? क्लियर छ? केही समस्या छ ल भन्नु त? छैन। अब यसमा केही समस्या छैन भनेपछि यो ए र बी को बिचमा हेर्नु है त, यो ए र बी को बिचमा कतिजना मान्छे छन् ल भन्नु त? ए र बी को बिचमा कतिजना मान्छे होलान्?
13 जना छ।
13 जना। कसरी 13 जना भन्दा हामीले L plus R minus 1 गरेका थियौँ। यो भन्नुको मतलब एकतिरबाट 7 अर्कोतिरबाट 7 माइनस 1 यानि कि कति? 30 प्लस बिचको 13 प्लस अन्तिमको कति? 12। यो गर्दा कति आयो तपाईँहरूको? 55 आयो। यसरी 55 निकाल्न पनि सकिन्छ। अर्को काम तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा एदेखि सी चाहिँ 7औं स्थानमा छ भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ हामी सुरुदेखि एसम्म आइपुग्दा हामीसँग कतिजना? 30 जना। त्यस पछाडि यो ए र सी को बिचमा हेर्नु है त, ए र सी को बिचमा ए सातौं भन्नुको मतलब बिचमा 6 जना भयो कि भएन? 6 जना। अब यहाँ सी, फेरि सी र बी को बिचमा कतिजना हुँदो रहेछन्? 6 जना हुँदो रहेछन्। र त्यस पछाडि अन्तिमतिरदेखि गन्दाखेरि बी कतिमा पर्दो रहेछ? 12मा पर्दो रहेछ। यसरी पनि तपाईँहरूले टोटल गर्न सक्नुहुन्छ। यसरी टोटल गर्नुभयो भने चाहिँ अब हाम्रो टोटल बराबर कति हुँदो रहेछ? 30 plus 6 plus C plus 6 plus कति? 12। यो गर्दा पनि तपाईँहरूको एन्सर कति आउँछ? 55 नै आउँछ। क्लियर छ? काहीँ बुझिएन भने भनिहाल्नु। त्यस पछाडि अर्को क्वेसनमा जाउँला। अब तपाईँहरूले बुझ्नु भएकै छ जस्तो लाग्यो। कुनै लाइनमा ए बायाँबाट 30 तथा बी दायाँबाट 28औं स्थानमा छन्। उनीहरूले एक आपसमा स्थान परिवर्तन गर्दा ए बायाँबाट 48औं स्थानमा पर्छ भने एकचोटि है म एक दुईटा स्लाइड थप्छु अनि त्यस पछाडि ल पर्छ भने ए भन्ने अप्सनमा बी दायाँबाट कतिमा पर्ला? एउटा प्रश्न। दोस्रो प्रश्न, जम्मा सङ्ख्या कति होला? सीमा ए र बी को बिचमा कतिजना? ठिकै जस्तो हो यो क्वेसन पनि सजिलो, त्यति गाह्रो क्वेसन छैन केही पनि।
सर बी चाहिँ दायाँबाट 46 पोजिसनमा अनि जम्मा 75 जना, ए र बीको बिचमा 17 जना।
ठिक छ ल, एउटा एन्सर भन्नुभएको छ, अरूको पनि त्यस्तै आउनु पर्यो। हेर्नु त कति सजिलै भनिदिइसक्नुभयो, अरूले पनि चेक गर्नु मिल्छ मिल्दैन एन्सर। ल अब यो क्वेसन पनि मैले नै गरिदिएँ है त। सुरुमा के गर्ने भन्दा म यहाँ तपाईँहरूलाई नोट भनेर एउटा चाहिँ लेखाइदिन्छु। यहाँनिर स्थान परिवर्तनसँग सम्बन्धित प्रश्न छ। त्यो बेला चाहिँ के हुन्छ त भन्दा एउटा जति स्थानले बढ्ने वा घट्ने हुन्छ, बढ्ने वा घट्ने हुन्छ, अर्कोलाई त्यतिले नै बढाउने वा घटाउने। बुझ्नुभयो? एउटा जतिले बढ्ने घट्ने हुन्छ अर्कोलाई पनि हामीले त्यतिले नै बढ्ने र घट्ने गर्नुपर्ने हुन्छ है त। अब यति बुझिसकेपछि अब पहिले क्वेसनको कन्डिसन अनुसार हामी जाउँ। क्वेसनले के भनिरहेछ होइन त? कुनै लाइनमा ए बायाँबाट के भनिरहेछ? 30, यहाँ ए छ, यो चाहिँ बायाँबाट कति? 30मा छ। त्यस्तै यहाँनिर बी छ, यो चाहिँ दायाँतिरबाट कतिमा छ? 28मा छ। यसमा केही कन्फ्युजन छ यतिसम्ममा? छैन। त्यस पछाडि उनीहरूले एक आपसमा स्थान साटासाट गरे भन्नुको मतलब यो पोइन्टमा बी आउँछ कि आउँदैन ल भन्नु? यो पोइन्ट यानि कि यहाँनिर बी आउँछ कि आउँदैन? आउँछ, यो त क्लियर छ, बी त यहाँसम्म आउँछ स्थान साटासाट गर्दा। र प्रश्नले के भनेको छ त भन्दा स्थान साटासाट गर्दाखेरि बी यहाँनिर पुग्छ भने ए चाहिँ कहाँनिर पुग्दो रहेछ? यहाँनिर भएको ए यहाँनिर हामीसँग ए ड्यास यहाँनिर पुग्छ। भन्नुको मतलब यो बिन्दुमा ए पुग्छ। यतिसम्म क्लियर छौँ। र यो ए चाहिँ हेर्नु त, एक आपसमा स्थान परिवर्तन गर्दा ए बायाँपट्टिबाट यता बायाँ, बायाँ भनेको यता हो, यतापट्टि दायाँ हो, बायाँपट्टिबाट ए कतिमा पर्दो रहेछ? 48मा पर्दो रहेछ। हेर्नु है त, 48मा पर्छ भन्नुको मतलब यो जुन बिन्दु छ, यो निलो बिन्दु यहाँ मैले लगाइरहेको छु, यो बिन्दुको बारे बयान गरे हो कि होइन? यो बिन्दुलाई अब तपाईँहरूले सरसर्ती हेर्नु त, अगाडिबाट गन्दाखेरि 48मा पर्छ यो बिन्दु, यो ठुलो निलो बिन्दु। यदि हामीले पछाडिबाट यानि कि दायाँबाट गन्यौँ भने यो कतिमा पर्छ? 28मा पर्छ। भनेपछि पहिलो नम्बरको एन्सर सम्झिनु है त। यो हेर्नु त, 30को चिज यति बाटो यहाँनिर हिँड्दाखेरि यहाँ पुग्दाखेरि 30को चिज यहाँ पुग्दा कति भइरहेको छ? 48 भयो कि भएन? 48 भयो भन्नुको मतलब यो कतिले बढिरहेको छ? 18ले। यो 18ले बढ्यो भनेपछि यहाँ भएको बी यहाँनिर पुग्दाखेरि यो बी पनि 18ले बढ्नु पर्यो कि परेन? त्यो भइराख्दा हामीले के लेख्न पायौँ भन्दा 28 प्लस कति? 18। 28 र 18ले कति भयो? 46औं स्थान। ए को एन्सर कति? 46औं स्थान। कसरी 46औं स्थान? एउटा जतिले बढ्ने घट्ने भइरहेछ अर्कोलाई त्यतिले नै बढाउनु पर्यो। यानि कि यिनीहरूले हिँडेको दूरी, यिनीहरूले यहाँनिर पार गरेको दूरी भनेको कति दूरी हो त भन्दाखेरि एक आपसमा पार गरेको भनेको यो लाइन मात्रै पार गरे हो नि त। सो एउटा गोलोबाट अर्को गोलोमा जाँदाखेरि यो दूरी भनेको 18 को रहेछ, सकिहाल्यो। त्यस पछाडि दोस्रो पार्ट, दोस्रो जम्मा सङ्ख्या कति भनिरहेको छ। जम्मा सङ्ख्या कति भन्यो भने मैले यो गोलो लगाएको यो ठुलो डटवाला लाइनबाट हेर्नु त, त्यहाँबाट मैले निकाल्छु। टोटल भनेको left plus right minus 1 हो कि होइन? हेर्नु त लेफ्ट। अब सीकोमा जाउँ। सीमा के भनिरहेछ भन्दा बिचमा कतिजना भनिरहेको छ। 18औं स्थान भन्नुको मतलब बिचमा हामीसँग कति हुँदो रहेछ? 17 जना हुँदो रहेछ। बिचमा कतिजना? 17 जना। अब यो यस्तो प्रकारको प्रश्न आयो भने सल्युसन गर्न सकिन्छ? ल भन्नु त, सकिन्छ यतिको प्रश्न आउँदा?
एउटा जतिले बढ्यो अर्कोलाई त्यतिले नै बढाइदिने, काम सकिगयो। अर्को भनेको तपाईले कुनै एउटा पोइन्टबाट, यो पोइन्टबाट, मैले यो पोइन्टबाट के गरेको हो, t equals to L plus R minus 1 भनेर लेखिरहेको हो। यो पोइन्टबाट t equals to L plus R minus 1 लेखेको छु। यदि तपाईँले त्यहाँदेखि नगनेर यता अर्को पोइन्ट, सानो पोइन्टबाट पनि गर्न सक्नुहुन्छ, तर अहिले नै हामीलाई बी ड्यासको यानि कि बी को नयाँ स्थानको बारेमा हामीलाई केही पनि थाहा छैन, त्यो भएर लेख्नलाई पाइएन। भयो नि यतिसम्म। त्यस पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा चाहिँ ल, अब चाहिँ हामी न्यूनतमसँग सम्बन्धित भएर गर्छौँ है त। न्यूनतम सङ्ख्या यदि परीक्षामा तपाईहरुलाई जम्मा सङ्ख्या मात्रै भन्यो भने हामीले के बुझ्छौँ कि प्रश्नले हामीलाई अधिकतम सोधिरहेको रहेछ। न्यूनतम पत्ता लगाउनको लागि प्रश्नले आफै चाहिँ तपाईहरुलाई यो चाहिँ न्यूनतम हो भनेर भनिदिन्छ है त। जस्तै पहिलो प्रश्नमा कुनै लाइनमा ए अगाडिबाट 23 तथा बी पछाडिबाट 39 स्थानमा छन्। यदि उनीहरूको बिचमा 7 जना भए पहिलो प्रश्न जम्मा सङ्ख्या कति होला र बीमा चाहिँ न्यूनतम सङ्ख्या कति होला? न्यूनतम सङ्ख्या कति होला? यो क्वेसन गर्नु होला।
67,
हजुर,
न्यूनतम चाहिँ 53।
जम्मा 67 न्यूनतम 43 भन्नुभएको छ है।
53, 53।
53,
हजुर।
ल ठिकै छ होला। ल पहिलोमा जस्तै तपाईलाई सुरुमा एमा जम्मा सङ्ख्या भनिरहेको छ। सो हामीले के बुझ्ने त भन्दाखेरि प्रश्नमा यदि परीक्षामा जम्मा सङ्ख्या भनिरहेको छ भने जम्मा सङ्ख्या भनेको जहिले पनि हाम्रो के हुँदो रहेछ? अधिकतम। जम्मा सङ्ख्या भनेको जहिले पनि हाम्रो के हुँदो रहेछ? अधिकतम हुँदो रहेछ। त्यो कुरालाई हामीले अलिकति बढी ध्यान दिनुपर्ने भयो हैन। अब तपाईहरुलाई अधिकतम भनिरहेको छ भने कुनै पनि सङ्ख्याहरू चाहिँ त्यसरी दोहोरिनलाई चाहिँ भएन हैन त। अब दोहोरिन भएन भनिसकेपछि जस्तै ए को लागि पहिले मैले प्रश्न गरिदिन्छु। कुनै लाइनमा ए अगाडिबाट 23, ल यहाँनिर ए छ, यो अगाडिबाट 23, त्यस पछाडि के हुँदो रहेछ बी पछाडिबाट, यहाँनिर बी छ, यो बी पछाडिबाट कतिमा 39मा, र यिनीहरूको बिचमा कतिजना भनिरहेको छ? यिनीहरूको बिचमा कतिजना? 7 जना। भनिसकेपछि यहाँ बिचमा 7 जना भनेपछि दोहोरिन्छ त, ए र बीमा त्यो चिज दोहोरिन्छ 7 जना? दोहोरिँदैन। भनिसकेपछि अब तपाईहरुलाई ए को एन्सर निकाल्नु पर्यो भने तपाईले कति गर्नुहुन्छ? सुरुमा 23, बिचमा 7, अन्तिममा कति? 39। यति त चाहियो हामीलाई। यो भन्नुको मतलब हाम्रो कति आउँदो रहेछ? 69 जना। मिल्यो एन्सर। अब यतिसम्म त एन्सर मिल्छ नि हैन त। त्यस पछाडि अब जाउँ हामी न्यूनतमतर्फ।
यदि तपाईहरुलाई न्यूनतम भनेर प्रश्न सोधेको छ भने हाम्रो चित्र पनि फरक हुन्छ। हेर्नु है, न्यूनतम हामीले कसरी निकाल्छौँ भन्दा चित्र सिमिलरै हुन्छ तर यसमा ओभरल्याप हुन्छ। यो न्यूनतमलाई कहिलेकाहीँ ओभरल्याप पनि भनिदिन्छ। जस्तै यहाँनिर ल एकैछिन, जस्तै उदाहरणको लागि यहाँनिर को छ? ए छ। ए चाहिँ अगाडितिरबाट ए कतिमा पर्छ? 23मा। त्यस्तै बी चाहिँ कतिमा छ? हेर्नु त, बी चाहिँ हामीलाई कति भनेको छ? 39। यो चाहिँ कहाँदेखि गन्दा? अन्तिमदेखि गन्दा। यो भनेको ओभरल्याप हुँदो रहेछ भनेर तपाईहरुले बुझ्ने। र ए र बी को बिचमा कतिजना मान्छे भनिरहेको छ हामीलाई। ए र बी को बिचमा कतिजना मान्छे भनेर दिएको छ भने 7 जना मान्छे। जम्मा कतिजना मान्छे ए र बी को बिचमा? 7 जना मान्छे। यो 7 जना भनेको त्यो ए भित्र पनि पर्दैन, त्यो बी भित्र पनि पर्दैन। त्यो चाहिँ बिचमा 7 जना भनिसकेपछि के हुन्छ? ए र बीलाई चाहिँ हामीले क्यालकुलेट गर्नलाई पाइँदैन है, त्यो कुरा हामीले याद गर्ने। अब यदि मैले यसरी लेखिरहेको छु भने यहाँनिर तपाईहरुले सिम्पल अब विचार गर्नु है त। जस्तै यदि मैले ए लाई गने भने ए को भ्यालु कति हुन्छ? 23 हुन्छ। तर मैले ए सम्म पुगिराख्दाखेरि बी लाई पनि गने, बिचका 7 जना पनि गने, अन्तिमको एकजना पनि गने कि गनेन? अन्तिमको ए लाई पनि गन्यो। त्यस्तै बी लाई गर्ने हो भने बी भनेको कति हो? 39 हो हैन। अगाडिदेखि जस्तै अब अन्तिमतिरदेखि गन्यो भने हेर्नु त ए पनि त्यो 39 भित्र पर्छ, 12 कि कति दिएको छ? 7, 7 पनि त्यो भित्र पर्छ र त्यस पछाडि सी आफैमा पनि के हुन्छ? त्यो भित्रै पर्छ। क्लियर छ? अब यसरी हामीले यो लेखिराख्दाखेरि टोटलमा हाम्रो कति आयो? 9 2 12 को 2, 62 आयो टोटलमा। अब टोटलमा 62 आइरहेको छ, तर तपाईँलाई न्यूनतम सोधिरहेको छ। न्यूनतममा हामीले के गर्दो रहेछौँ? ओभरल्याप राख्दो रहेछौँ। ओभरल्याप हामीले राखिरहेको छौँ भनेपछि त बी 7 र सरी यहाँ लास्टमा ए हो, यहाँ बी राख्दौँ ल। बी 7 र ए तल्लोमा नि बी 7 र ए, यानि कि दोहोरिएको चिजलाई हामीले के गर्छौँ? घटाउँछौँ। हामीले के गर्दो रहेछौँ? दोहोरिएको, यदि कुनै चिज दोहोरिरहेको छ भने त्यो दोहोरिएको चिजलाई हामीले के गर्दो रहेछौँ? दोहोरिएको चिजलाई चाहिँ हामीले घटाउनु पर्ने रहेछ। भनिसकेपछि अहिले हामीसँग दोहोरिएको भनेको कुन छ त भन्दा बी 7 र ए भनेको चाहिँ एक आपसमा दोहोरिएका छन् कि छैनन् हेर्नु त। बी 7 र ए चाहिँ के भइरहेछन्? एक आपसमा दोहोरिरहेको छन्। भनिसकेपछि मैले अब एकचोटि त त्यसलाई घटाउनु पर्यो नि। बी 7 र 1 मिलेर टोटलमा कति? 9। 62मा 9 घटाउने भन्नुको मतलब कति हुँदो रहेछ? 53 हुने रहेछ। यो 53 चाहिँ हाम्रो के आइरहेको छ? न्यूनतम आइरहेको छ। यो 53 भनेको के हो? न्यूनतम। एकजनाको एन्सर आएको थियो है। क्लियर? जम्मा स्थानको अब यहाँबाट हामीले के गर्यौँ त? म तपाईँहरूलाई फर्मुला पनि लेखिदिन्छु ल। यदि त
सर 9 कसरी आयो?
9 कसरी आयो भने बी र ए दुईजनाले 2 भइहाल्यो, अनि बिचको 7, 7 2ले कति भयो? 9 भयो। यो तल्लोमा पनि हेर्नु त, यो तल्लोमा नि 9 जना छ, माथिल्लोमा नि 9 जना छ कि छैन?
हजुर।
यो 9 जना भनेको कि एमा गर्नु पर्यो कि चाहिँ बीमा गर्नु पर्यो। हामीले दुईटैमा गरेका थियौँ, त्यो हुँदा कुनै एउटालाई चाहिँ हामीले के गर्नुपर्छ? घटाउनु पर्ने हुन्छ है।
हजुर।
अब यसैलाई तपाईँहरूले फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ है त। यदि तपाईँहरूलाई न्यूनतम भनेर सोधिरहेको छ भने स्थानको योगफल माइनस 2 माइनस बिचको सङ्ख्या। न्यूनतम निकाल्नु पर्यो भने स्थानहरूको योगफल, स्थानहरूको योगफल भनेको 62 आयो, माइनस 2 माइनस बिचको सङ्ख्या भनेको कति हो? 7 हो। त्यो हुँदा 62 माइनस 1 62 माइनस 9 भन्नुको मतलब कति हुँदो रहेछ? 53 हुनु पर्दो रहेछ न्यूनतम। क्लियर छौँ? अब स्थानको योगफल माइनस 2 माइनस बिचको सङ्ख्या। माइनस 2 किन गरेको भन्दा चाहिँ यो प्रश्न भनेको चाहिँ दुईजनासँग सम्बन्धित रहेर मात्रै प्रश्न सोधेको हुन्छ, त्यो बेला मात्रै हामीले यसलाई सल्युसन गर्न मिल्छ, त्यही भएर हामीले माइनस 2 गरेको। क्लियर भयो? यो फेरि दुईजनावाला न्यूनतम प्रश्नमा मात्रै काम लाग्छ है, सबैमा लाग्छ भन्ने सोच्नु होला, त्यस्तो भयो भने रङ हुन्छ। अब अर्को सिमिलर टाइप अफ प्रश्न, 42 जनाको एउटा कक्षामा सौगात अगाडिबाट 27 तथा रन्जु पछाडिबाट। ल, 42 जनाको एउटा कक्षामा सौगात अगाडिबाट 27 तथा रन्जु पछाडिबाट 19औं स्थानमा पछाडिबाट 19औं स्थानमा भए उनीहरूको बिचमा कतिजना होलान्? यो क्वेसन दुईजना भन्नुभएको छ।
दुईजना।
ल, अरूले पनि सल्युसन गर्नु।
तिनजना आयो सर।
दुईजनाको दुई आइरहेको छ, खोइ त अरूको? यति धेरै स्टुडेन्टहरू हुनुहुन्छ ग्रुपमा, ल सबैले एन्सर भन्नु पर्यो नि त, यति सजिलो क्वेसन।
दुईजना आइरहेको छ सर।
ल दुईजना आएको छ है। ल अब यो प्रश्नमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा कति सौगात अगाडिबाट कति भनेको छ? 27 भनेको छ। रन्जु पछाडिबाट कति भनेको छ? 19 भनेको छ, होइन त? ल सौगात इक्वल्स टु 27, रन्जु इक्वल्स टु कति? 19। यो दुईटा जोड्यो भने कति आउँछ? 46 आउँछ। आउँछ आउँदैन? अब 46 आइरहेको छ भनिसकेपछि त हामीलाई त जम्मा सङ्ख्या कति मात्रै दिएको छ? 42 दिएको छ। 42 दिएको छ भनिसकेपछि यो प्रश्न केसँग सम्बन्धित भयो? न्यूनतमसँग सम्बन्धित प्रश्न भयो। अब न्यूनतमसँग सम्बन्धित प्रश्न भनिसकेपछि दुईजना त घटाउनु परिहाल्यो। 46मा 2 घटायो भने कति भयो? 44 जना भयो। 44 जना हामीसँग आएको छ, तर प्रश्नले कतिजना भनेको छ? 42, यानि कि बिचमा कति? दुईजना। त्यसरी सम्झिँदा पनि हुन्थ्यो। यदि त्यसरी सम्झिन सक्नु हुँदैन भने अब तपाईहरुले के गर्ने त भन्दाखेरि यो प्रश्नलाई न्यूनतम इक्वल्स टु स्थानको योगफल माइनस बिचको सङ्ख्या माइनस 2। अब हेर्नु त स्थानको योगफल हामीले कति निकाल्यौँ? 46 माइनस बिचको सङ्ख्या कति हो हामीलाई चाहिएकै त्यही हो, बिचको सङ्ख्या। अब यहाँनिर जुन त्यो न्यूनतम छ, न्यूनतम भन्नुको मतलब न्यूनतम जम्मा, सो त्यो 44ले केलाई 42ले केलाई जनाउँदो रहेछ भन्दाखेरि चाहिँ जम्मा न्यूनतम हामीसँग यो 42 जनाको एउटा कक्षा भन्नुको मतलब 42 भनेको चाहिँ न्यूनतम सङ्ख्या रहेछ भनेर बुझ्नु पर्यो। सो बिचको माइनस हाम्रो कति हुँदो रहेछ? 2 हुँदो रहेछ। यो माइनस बिचकोलाई यता लिएर गयो भने के हुन्छ? प्लस बिचको हुन्छ, इक्वल्स टु 46 माइनस 2 कति? 44। यो 42 अर्को साइड जाँदा के हुन्छ? माइनस 42 हुन्छ।
देयरफोर बिचमा हामीसँग कति हुँदो रहेछन्? बिचमा हामीसँग 2 जना। क्लियर छ? यति बुझ्नु भएको छ होला। हामीले सामान्य केही पनि गरेको छैन, जुन फर्मुला थियो फर्मुलामा जे भनेको छ त्यति कुरालाई मात्रै मैले लेखिदिएको छु, अरू केही पनि लेख्नु परिरहेको छैन। न्यूनतम बराबर जम्मा स्थानको योगफल माइनस बिचको सङ्ख्या माइनस के हुँदो रहेछ? 2 हुँदो रहेछ। अब अर्को प्रश्न, How many 4 are such that which is preceded by 2 and immediately followed by 3? है त। How many 4 are such that which is preceded by 2 and immediately followed by के भनिरहेछ? 3 भनिरहेको छ। अब यो क्वेसनमा हामीलाई के भनिरहेछ भन्दा how many 4 are such that which is preceded by 2 and immediately followed by 3 भनिरहेछ।
एउटा रहेछ।
1।
1।
एउटा, ल एउटा, पर्फेक्ट। अब हामीले बुझ्ने कुरा के रहेछ भन्दा यतातिरको भागलाई हामीले के भन्छौँ? फलोड, र यतातिर सरी र यता अगाडितिरको र यो अगाडितिरको भागलाई चाहिँ हामीले के भन्दो रहेछौँ? प्रिसिड भन्दो रहेछौँ। अझ नेपालीमा आइहाल्यो भने के भन्छ भन्दा यताको भागलाई हामीले के भन्छौँ? अगाडि, र यो भागलाई हामीले के भन्छौँ? पछाडि। यसलाई कसरी बुझ्नु पर्यो त तपाईँहरूले भन्दाखेरि चाहिँ यो भनेको रोल नम्बर जस्तो रहेछ क्या। तपाईँले 1 2 3 4 5 लेख्नुभयो भने अगाडिपट्टि 1 हुन्छ नि त रोल नम्बर, र सबैभन्दा अन्तिमतिर चाहिँ 10 20 30 अरू कुनै होला होइन त, त्यसको आधारमा हुन्छ भनिसकेपछि अब हामीलाई प्रश्नले के सोधिरहेछ भन्दा how many 4 are there भनिसकेपछि हामीलाई प्रश्नले सोधेको के रहेछ? 4 को बारे तपाईँहरूलाई प्रश्नले सोधिरहेछ। भनेपछि how many 4 are there भनेपछि हामीले के निकाल्नु पर्यो? 4 निकाल्नु पर्यो। How many 4 are there भनिसकेपछि हामीले निकाल्ने भनेको कति हो? 4 हो। अब which is preceded, precede भनेको तपाईँहरूले बुझ्नको लागि बोर्डभन्दा अगाडि प्री बोर्ड एक्जाम आउँथ्यो नि, सो प्री भनेको सुरुमै आउने, which is preceded by के भनिरहेको छ? 2, यो चाहिँ प्रिसिड हुँदो रहेछ र फलोड बाई हाम्रो के भनिरहेछ? 3, फलोड भनेको पछाडिपट्टि। सो अब तपाईँहरूले प्रत्येकचोटि 4 खोजिराख्नै परेन, तपाईँहरूले सुरुमा हिसाब गर्ने। सुरुमा कस्तो हिसाब गर्ने त भन्दाखेरि हामीलाई के सोधिरहेछ, कस्तो प्रकारको प्रश्न सोधिरहेछ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भनेपछि हामीसँग जम्मा 243 कति ठाउँमा छ? जम्मा एक ठाउँमा मात्रै 243 छ। त्यो हुँदा एन्सर कति आयो? 1 आयो। अब अर्को 48 जनाको एउटा कक्षामा, 48 जनाको एउटा कक्षामा श्याम अगाडिबाट 27औं स्थानमा छ। 48 जनाको एउटा कक्षामा श्याम अगाडिबाट 27औं स्थानमा छ। यदि दुईजना नयाँ व्यक्ति थपिँदा श्याम एक स्थानले घट्छ भने अन्तिमबाट कति स्थानमा पर्ला? हेर्नु त, 48 जनाको एउटा कक्षामा श्याम अगाडिबाट 27औं स्थानमा छ। यदि दुईजना नयाँ व्यक्ति थपिँदा श्याम एक स्थानले घट्छ भने अन्तिमबाट कति स्थानमा पर्ला?
22।
20।
कति?
22।
20।
अघि जस्तो इररहरू चाहिँ गर्नु हुँदैन है। कसको 22 कसको 20 आयो?
सर, मेरो 22 आयो।
एकजनाको 20 आएको छ होइन त? त अरूको एन्सर कति आउँछ? ल, अब यो क्वेसनलाई हामीले चित्र पनि बनाइराख्नु पर्दैन, केही पनि गर्नु पर्दैन। हामीले सबैभन्दा स्टार्टिङमा जे पढाएको थियो त्यति कुरा हो। ल सुन्नु, अहिले सुरुमा हामीलाई टोटल हामीसँग कतिजना? 48 जना। र उसको स्थान हामीलाई कति दिएको छ भन्दाखेरि लेफ्टबाट भनेर सम्झौँ है, स्थान उसको कति छ? 27 छ। तर हामीलाई अहिले उसको स्थान कति छ के छ भनेर प्रश्नले सोधेको होइन नि त। हामीलाई त दुईजना मान्छे थपिसकेपछिको स्थान सोधेको हो कि होइन? त्यसमा त क्लियर हुनुहुन्छ। अब दुईजना मान्छे हामीले थप्यौँ भनेपछि हाम्रो टोटल मान्छे 50 भयो कि भएन? मान्नुहुन्छ यसमा? के गरिरहेको छ? प्लस दुईजना थप्दाखेरि हामीसँग कति भयो? पहिले 48 थियो, अब कति हुने भयो? 50 हुने भयो। अब उसको स्थान एकले के भइरहेछ? घटिरहेको छ। एक स्थान घट्यो भने अब उसको कति हुन्छ भ्यालु भन्नु त? पहिले 27 थियो, अब एक स्थान घट्यो भने कति हुन्छ?
28।
28।
हो, त्यसमा तपाईँहरू झुक्किनु भएन। अब तपाईँलाई प्रश्नले सोधेको राइट इक्वल्स टु what हो कि होइन? यस्तो बेला तपाईँले डाइरेक्टली के गर्न सकिन्छ भन्दाखेरि टोटललाई एकले बढाउने अनि 28 घटाउने। टोटललाई एकले बढायो भने कति हुन्छ? 51 माइनस 28 यानि कि कति? 23। डाइरेक्टली यसरी लेख्न पनि सकिन्छ, किनभने अब त यही क्वेसन हामीले धेरैचोटि गरिसक्यौँ नि त। यदि त्यसरी तपाईँलाई गर्न आएन भने पनि के गर्न पाइयो भन्दा टोटल भनेको L plus R minus 1 हो। हामीलाई टोटल दिएको छ 50, यो व्यक्ति लेफ्टतिरबाट छ 28 प्लस राइटतिरबाट हामीलाई थाहा छैन माइनस 1। भन्नुको मतलब राइट इक्वल्स टु 50 माइनस 28 र 1ले कति? 27। सो हामीले के गर्न पाइयो भन्दाखेरि आर बराबर अब हाम्रो कति आउँदो रहेछ? 23 आउने रहेछ। क्लियर हुनुभयो? तपाईँहरूको चाहिँ के मिस्टेक भयो भन्दा तपाईँले 50बाटै 28 घटाउनु भयो क्या। एउटै व्यक्तिको दुवैतिरको स्थान हामीले निकाल्नु पर्यो भने त जम्मा सङ्ख्या एकले बढ्छ भनेको होइन त। हामीसँग 50 थियो भनेपछि अब जम्मा सङ्ख्या बढेर कति हुने भयो? 51 हुने भयो। त्यो चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो।
सर, यो एक स्थान घट्छ भन्दाखेरि 27बाट 28 चाहिँ कसरी भयो, त्यो अलिक बुझेन कि।
तपाईँको रोल नम्बर हो, ऱ्याङ्किङ अर्डर टेस्ट भनेको रोल नम्बर हो है। जस्तै उदाहरणको लागि इन्सपेक्टरको पोस्ट घट्यो भने डिएसपी हुन्छ कि सही हुन्छ भन्नु त?
सही हुन्छ।
अनि तपाईँको रोल नम्बर 27 हुनुहुन्थ्यो, एक स्थान घट्नुभयो भने रोल नम्बर 26 हुन्छ कि 28 हुन्छ?
28 हुन्छ।
हो, त्यही भएर ऱ्याङ्किङ अर्डर टेस्टमा एक स्थान घट्ने भनेको 27बाट घटेर 26 आउँदैन है, 28 चाहिँ हुन्छ। सो रोल नम्बर जस्तो रहेछ भनेर सम्झिनु पर्यो। क्लियर?
एकचोटि फेरि भनिदिनु न सर।
ल, यसले भन्न खोजेको के हो भन्दाखेरि सुरुमा 48 जना थिए है, दुईजना नयाँ मान्छे थपिए भनेपछि जम्मा मान्छे 50 भए कि भएनन्? भए।
भयो सर।
अब पहिले त्यसको रोल नम्बर त 27 थियो, अगाडिबाट 27 भनेको त 27 थियो रोल नम्बर। तर अब प्रश्नले के भन्यो त भन्दा एकजना मान्छे नयाँ मान्छे थपिँदाखेरि उसको स्थान कति भइरहेछ?
हजुर सर।
एकले घटेको छ कि छैन?
छ।
एकले स्थान घट्ने भन्नुको मतलब अब रोल नम्बर कति हुने हो भन्नु त?
28।
28। अब यहाँनिर हेर्नु त, यो सेकेन्डको पार्टमा हेर्नु त, टोटल 50, लेफ्टबाट 28 भए राइटबाट कति भनेको हो कि होइन? अब त्यही चिजलाई मैले यहाँ फर्मुलामा राखिदिएँ।
हो।
टोटल हामीसँग कतिजना? 50 जना। त्यो मान्छेलाई यदि मैले लेफ्टतिरबाट गने भने कतिमा पर्छ? 28मा पर्छ। भनेपछि मलाई अर्कोतिरबाट कति स्थानमा पर्छ, अन्तिमबाट कति स्थान भनेको अर्कोतिरबाट कति स्थान भन्न खोजेको हो कि होइन?
हो।
अब अर्कोतिरबाट कति स्थान भन्दाखेरि कति हुँदो रहेछ? T equals to L plus R minus 1। Total भनेको 50 हो, लेफ्ट भनेको 28 प्लस आर माइनस 1, 50 माइनस 27 भनेको 23। क्लियर?
Yes sir, clear.
Good. अब एउटा होमवर्क। कुनै लाइनमा ए र बी को बिचमा 5 जना कमा बी र सी को बिचमा 8 जना कमा ए को पछाडि 21 जना र सी को अगाडि 3 जना भए न्यूनतम सङ्ख्या कति होला? न्यूनतम सङ्ख्या कति होला? 27, बीमा 28, सीमा 29, डीमा 30। यो तपाईँहरूले होमवर्क गरेर लिएर आउने। क्लियर छ? हेर्नु है, मैले क्वेसनमा के भनेको छ भन्दा कुनै एउटा लाइनमा ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा 8 जना, ए को पछाडि 21 जना र सीको अगाडि 3 जना छन् भने न्यूनतम सङ्ख्या कति होला भनेर भनेको छ। मैले न्यूनतम सङ्ख्याको लागि एउटा फर्म यहाँ तपाईँहरूलाई अप्सन पनि दिएको छु र यही प्रश्नमा तपाईँहरूले के गर्ने त भन्दाखेरि अर्को सेम यही प्रश्न, यो प्रश्नमा जम्मा सङ्ख्या अथवा अधिकतम सङ्ख्या कति होला, न्यूनतम सङ्ख्या कति होला, अधिकतम सङ्ख्या कति होला। गर्न सकिन्छ यतिको क्वेसन अब घरमा एकचोटि। र आज मैले पढाएको पार्टहरू तपाईँहरूले बुझ्नुभयो कि भएन? हेर्नु है, ऱ्याङ्किङ अर्डर टेस्टमा तपाईँले यति पढ्नुभयो भने योभन्दा बाहिरबाट तपाईँहरूलाई क्वेसन आउने पोसिबिलिटी नै छैन। यति नै हो जम्मा हामीले पढ्ने। र मैले यो सबै तपाईँहरूलाई पढाएको जति पनि चिज छ यो सबै स्लाइड मैले राखेकै छु र यो पढाइसकेपछि म यो सबै स्लाइडलाई पिडिएफ जसरी पनि तपाईँहरूलाई एकचोटि फरवर्ड गरिदिन्छु। ल, अब यो दुईटा, अब यो क्वेसनको तपाईँहरूले घरमा होमवर्क गरेर लिएर आउने।
हस् सर।
भोलिको क्लासमा हामीले डिस्टेन्स एन्ड डाइरेक्सन भन्ने पार्ट पढ्छौँ र त्यो डिस्टेन्स एन्ड डाइरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पछि तपाईँले चित्रवाला पार्ट जति हुन्छ नि, चित्रवाला पार्टलाई पनि ठ्याक्कै त्यो मतलब डिस्टेन्स एन्ड डाइरेक्सनको कन्सेप्टहरू युज हुन्छ। सो भोलिको क्लास मिस नगर्नु होला है त। ल सबैजना have a great time, good night है।
हस् सर।